आज चाहिँ हाम्रो मम्मी मसँग फायर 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 हुनु भइरहेछ होइन। अनि मैले चाहिँ यहाँ धान सुकाइरहेको छु। आज घाम चाहिँ एकदम तगडा लागेको र यहाँनिर कुखुराले चाहिँ मलाई यति दुःख दिँदैछ होइन। मेरो काम चाहिँ यहाँ धान रुङ्ने हो। मम्मी चाहिँ उता धन्दा सन्दा गर्छु, त धान रुङ भन्दै हुनुहुन्छ होइन, भन्दै हुनुहुन्छ। यो कुखुरा के साह्रो अटेरी भालेको म सेकुवा बनाइन्छु होला कुन दिन। उफ, बल्ल बल्ल 2-3 दिन लाग्यो होइन घाम लाग्नु मजाले, नभए त त्यो होइन घाम लाग्छ पानी पर्छ, घाम लाग्छ पानी पर्छ। आज पनि पानी पर्छ जस्तो लाग्दैछ मलाई, तर कतिखेर पर्छ थाहा छैन होइन। अनि म चाहिँ अब घर छोडेर आज हिँड्नु पाउँदिनँ होला, किनभने यहाँ म धान रुङ्दैछु नि त। नभए मम्मीले बोधी हानिहाल्नुहुन्छ यहाँ मलाई, अघि पनि झन्डै हानिहाल्नुभयो।
राम्रो कुरा चाहिँ कहिले सुनाउँदैन कि नराम्रो कुरा सुनाउँदो रहेछ। के र के।
मेरो मम्मी राम्री हुनुहुन्छ, एकदम मनको राम्रो सफा होइन मम्मी?
तैँले सुर्काएर र फुर्काएर ममाथि।
सफा हुनुहुन्छ हाम्रो मम्मी, मलाई धेरै माया गर्नुहुन्छ। बेला बेलामा चाहिँ होइन लट्ठी यत्रो यत्रो डन्ठीले हान्नुहुन्छ, झट्टारो सट्टारो सबै कुरो। आज चाहिँ एकदम गर्मी छ, त्यही भएर धान सुकाइदिएको। अनि मैले अब हुन्छ नि धान बोक्दा ओर्दा यताउति गर्दाखेरि चाहिँ अलिकति पसिना धेरै आइगयो मेरो होइन, भेष सेस भिजिरहेको छ हल्का छ्यापछ्याप्ती। ओ मेरो स्टुबी चाहिँ यहाँ पुरा आनन्द तरिकाले सुतिरहेको छ यहाँनिर। यसको जिन्दगी चैन छ। यसलाई भात दिएँ भर्खर अघि नै मैले होइन, भर्खर अघि भात दिएको, अघि भर्खरै। सुँगुरले पुरा मलाई च्याउँदैछ है यताबाट, चारो ल्याइदिइ क्या हो, चारो ल्याइदिइ क्या हो भन्दै। मम्मीले चाहिँ होइन, मैले अब कुकुरलाई चारो दिइरहेको थिएँ नि त, ए कुकुरलाई भात दिइसकेको थिएँ, अनि फेरि मम्मीले ल्याउनु भएछ क्या भात दिनुको लागि। अनि क्या बिच्केर मसँग आमा के कुरा गर्नु हो। उता चाहिँ अब भालेले हानिदिइसक्यो होला होइन, त्यसले मैले अब मेरो पत्ताउँदै पत्ताउँदैन हौ मलाई। यहाँ फेरि एउटा सानो पोथी थियो, त्यो पनि फेरि यति पत्ताउँदैन, कुरी आएको आएकै गर्छ, आएको आएकै गर्छ, अति नै लास्टै नै घाम छ। म यता बस्छु है एकछिन। ओ कस्तो गर्मी हो। मम्मी, ओ मम्मी, शीतल हो अलिक। कुकुर पनि फ्या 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 गर्दैछ है। के भयो तँलाई? के भयो? घाम यस्तो छ नि आमामा। आज चाहिँ म बिहानै 7 बजे उठिरहेको थिएँ होइन, एकदम फास्ट। अनि मम्मी पुरा सकिङ भएको म 7 बजे उठेर त आज उठेको भन्दै, यति बजे नै उठेको भन्दै कराउँदै हुनुहुन्थ्यो होइन। अब छिटो उठ्दा पनि कराउनुहुन्छ, ढिलो उठ्दा पनि कराउनुहुन्छ, त्यही भएर म ढिलो उठ्ने गर्छु। मम्मी छिटो उठ्दा पनि कराउनुहुन्छ होइन मम्मीले, ढिलो उठ्दा पनि कराउनुहुन्छ, त्यही भएर म चाहिँ अनि ढिलै उठ्ने हो बरु। गाली भन्ने कुरो खाइहालिन्छ दुइटा गर्दा होइन, छिटो उठ्दा पनि गाली खाइन्छ, ढिलो उठ्दा पनि गाली खाइहालिन्छ, अनि अलिक ढिलै उठ्नुपर्छ।
अनि छिटो उठेर कत्रो चर्को घाम लाग्यो थाहा छैन, त्यही भएर
छिटो उठेर एकदम चर्को घाम लाग्यो अरे। म आज छिटो उठेको होइन, घाम पुरा चर्को एकदम। भोलिदेखि पनि अब छिटो उठ्नुपर्छ जस्तो छ होइन, तर आमाले धेरै गाली गर्नुहुन्छ क्या, त्यही भएर चाहिँ मलाई अलिकति ढिलो उठ्नु मन लाग्छ। अब गाली भनेको छिटो उठ्दा नि खाइने
कसलाई गर्नु त, कुकुरलाई गराउनु बुझ्दैन, तँ त बुझ्दैनस् मान्छेको बच्चा।
ए हो र, त्यसो भए कुखुरालाई गर्नु, कुखुराले बुझ्छ कि।
कुखुराले बरु ऊ त पोथीले अहिले झरस त उ त्यहाँ छ, खा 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 भनेपछि गएर खान्छ।
के अरे फेरि भनिदिनु त?
ऊ त पोथी क्या, त्यसले आउँछ अनि खा खा यता आइज आइज यता आइज नि, यहाँ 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 छ क्या चारो, खा भन भने थपक्क आएर खान्छ।
ऊ त पोथीले
त मान्छे
म त्यहाँ राम्रो राम्रो खानेकुरा देखाउनु नभनिकन म खाइदिन्छु, तपाईँले भन्नु पनि पर्दैन खा खा भनेर होइन। म त नभनिकन देख्ने बित्तिकै झामझुम हानिदिने कुदिहाल्ने होइन मम्मी। अनि मम्मीले चाहिँ मलाई पहिला नै क्या त्यो हुन्छ नि, त्यो माछा मछली के भन्छ जालमा पार्नुको लागि क्या, भित्र जा जा मासु भात छ राखेको खाएर आइज भन्ने क्या। अनि यस्तो भोक लागेको हुने कुदेर गयो होइन, भरे नहुने, अनि भरे भित्र थुनेर ड्याम कि ड्याम ड्याम कि ड्याम त्यो भित्र मात्रै लानुको लागि क्या, कोठाभित्र पठाउनुको लागि भान्सामा दिमाग आमाको।
कसै दिमाग रहेछ।
अनि ए अब सानो फटा नि त होइन, गाउँ डुलेको डुले डुलेको डुले कहाँ कहाँ कुदिने, अब आमालाई अब नसकाइने त्यही भएको होला।
गफ गर्दै बस्दैछ। उता सडक आयो।
छैन हौ, मैले पुरा खेदाइहेरी आएको।
होइन।
त्यो मनोजको भाले चाहिँ यस्तै अटेरी छ नि,
त्यो त सबै गाउँको राजा मन्त्री।
पुरा आइरहेको रहेछ है।
मन्त्री त श्यामलालको छोरी गएर
हो र।
लिनु खोज्छ सक्दैन। अनि जाऊ जाऊ भनेर श्यामलालको आमाले म त ढोकामा गएको।
उफ। बल्ल बल्ल आमा छोराको डिस्कस पर्दा पर्दा यति धान चाहिँ सुकाइयो।
अँ।
आमामै नगर्नु न हौ।
हो कि क्या हो, हरेक हरेक सुनाउँछ हौ।
अनि तपाईँ र मेरो डिस्कस परेन त यहाँनिर, अनि कत्रो यहाँनिर झन्डै झगडा भयो। अनि ल म गएको है आमा, बाई बाई।
अहिले बाई बाई होइन, भित्र कसिङ्गर लागेको छुइनँ, के लागेको छुइनँ, आधी घन्टा भित्रै छ।
हो ल म यहाँ बसेर हेर्छु एकछिन। उफ। के छ हौ बोजू? बिमारी बोजू चाहिँ निको भइसक्नु भएछ होइन, निको भइसकेर यहाँनिर पुरा तगडा काम गर्दै हुनुहुन्छ। बोडीलाई यो के लगाएको अरे बोजू? थाक्रा होइन, बोडीलाई थाक्रा लाउँदै हुनुहुन्छ बोजूले। ओ यो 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 होइन, म चाहिँ सानोमा होइन हाम्रो बोजूसँग सुतेको होइन त बोजू, हाम्रो मम्मी खोइ कहाँ जानुभएको थियो, अनि म चाहिँ सानोमा अझै पनि याद छ क्या मलाई बोजूसँग सुतेको यो घरमा क्या, यो घरमा यतापट्टिको बरन्डामा हो कि भन्नु त बोजू? अनि त्यहाँ खाट थियो नि एउटा।
अहिले ठुलो मान्छे भएर बोलाउँदा पनि
अब बोलिरहेको छु त यहाँनिर, बोल्दाखेरि तपाईँ नै बोल्नुहुन्न, अनि अब
अस्ति बोलाए त त्यो।
मैले सुनिनँ नि त, नसुन्नु पनि सक्छु होइन, तपाईँ पनि सुन्नुहुन्न कुनै कुनै बेला, कुनै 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 अब समयमा कहाँ दिमाग हुन्छ कहाँ मोड हुन्छ होइन, त्यो पनि हुन्छ नि त। मान्छे भएपछि अब बढ्दै गएपछि हरेक कुरा बढ्दै जाँदो रहेछ, जिम्मेवारी हरेक कुरा। अब के गर्नु होइन, पैसा कमाउनु पऱ्यो मेन त, मेन भनेको पैसै कमाउनु हो क्या, कहाँबाट पैसा कमाउनु, चोर्नु भएन होइन, मागेर खानु भएन यत्रो उमेरमै होइन, पैसा त कमाउनु पऱ्यो यसो यताउति गरेर। ए तेरिका भाउजू म त खतरा हो नि हौ। टिफिन पुऱ्याउनु हिँड्नुभयो? ए ल ल हुन्छ भाउजू, मजाले पुऱ्याएर आउनुहोस्, गर्मी यस्तो छ। धान चाहिँ अब उठाउने बेला भइसकेको छ है, म चाहिँ अब धान उठाउनु पर्ने छ। यहाँ कुखुराले चाहिँ झन्डै सकिदियो धान, आम्मामा के कुरा गर्नु होइन। अब धान उठाउनु पर्यो म चाहिँ होइन। ए यो मैले अघि यहाँनिर यो सबै छोपछाप बनाएर उतातिर अब यताउति गर्नु गएको थिएँ, यताउति भन्दा पनि गाउँ डुल्नु गएको थिएँ होइन। म के ढाँट्नु होइन, गाउँ डुल्नु परिहाल्छ होइन बोजू, गाउँ डुल्नु पऱ्यो नि। यस्तो अरे इग्नोर हानिदिएको बोजूले फेरि, आम्मा केही छैन होइन। अब म चाहिँ यहाँ धान उठाउँछु। ओ यो तिरपल फेरि सानो होइन, यो तिरपल यो दाइले गाडीमा काम गर्दाखेरि यो अलिकति युज नभएर यसलाई चाहिँ टक्कसँगले घरमा पठाइदिएको रहेछ होइन। उफ जम्मा जम्मी दुई बोरा। ओहो कहाँ राख्नु? अब चाहिँ धान उठाउनु पर्ला भन्नु पनि नमिल्ने, उठाउँछु अब। उफ बल्ल सक्यो गरेर।
पसिनै पसिना भयो। अब चाहिँ नुहाउनु जानुपर्ने छ है। नुहाउनु एकदमसँगले अघिदेखि मैले प्लान बनाइरहेको छु क्या, टक्क धान उठाउने अनि नुहाउनु कुदिहाल्ने भनेर है। किनभने चाहिँ टक्क फोहोर पनि हुन्छ नि त, अनि त्यही भएर नुहाउनु कुदिहाल्ने। नभए अघि नै म नुहाउनु मन लाग्दै थियो क्या अघि नै। अनि धान पनि सुकाइरहेको थिएँ, अनि सुकाइरहेको छु धान। अब नुहाएर फेरि उठायो भने त हालत त उस्तै हुन्छ होइन, जिउ चिलाएर के के हुन्छ। अनि बरुभन्दा धान उठाइसकेर अनि मात्रै नुहाउँछु भनेर मैले चाहिँ प्लान गरिरहेको थिएँ। अब चाहिँ म एकछिनमा अब नुहाउनु जान्छु, एकछिनमा भन्दा नि अब नुहाउनु जान्छु म होइन। तर अहिले एकछिन पसिना सेलाउनु दिनु पऱ्यो। म चाहिँ फाइनल्ली है नुहाउने ठाउँमा आइसकेँ यहाँनिर। अनि यहाँनिर चाहिँ पम्प सेट चल्दैछ। यहाँ फ्रीको अब नुहाइदिनु पऱ्यो नि त। यहाँनिर फ्रीमा मजाले पानी आइरहेछ। अनि यहाँ आएर त नुहाउनु पऱ्यो झ्याप्पसँग होइन। गर्मी भइरहेछ, मजाले पसिना त सुकेको छैन होइन, त्यही पनि नुहाइदिन्छु म। अनि हाम्रो यहाँ ओ के छ भाइ, ठिक छ? ओकरा बाद ठिक छ? नै दालमे दालमे हान्दैन त, एउटा एउटा हान्दैन। तेरो भाषामा हान्दैन मुला। यता आउनु भन्दा चाहिँ के भन्छ भन तेरो भाषामा भन्न। लुठे भन्दैन, लुठे भन्दैन। के भन्छ त अनि? तँलाई थाहा छैन? ए अब यसले चाहिँ मेरो होइन भिडियो बनाउँछ म नुहाएको। अब हल्का यसो नुहाइदिनु पऱ्यो नि त हौ, गर्मी हो, जिउ चिलाउँछ फेरि नुहाएन भने। ल।
यसरी।
इधर से यो म चाहिँ अब नुहाउनु जानु लागेको है यहाँनिर। ए, म नुहाउनु लागेको, पसिना पसिना भइरहेको छ। म धान सान उठाइसकेँ नि त, अनि उठाइसकेर अब जिउ चिलाउँछ नुहाएन भने फेरि होइन। घोप्टो भयो भाइ, अलिकति उता, अलिकति मजाले गर, तँलाई पनि आउँछ होला नि। देखिँदैछ?
अँ।
मजाले?
अँ।
आनन्द आउँछ रे। ठन्डा ठन्डा कुल कुल, ठन्डा ठन्डा कुल कुल, भयो मेरो भुल। ठन्डा ठन्डा कुल कुल, राति सुत्छु लगाएर झुल होइन। आनन्द आउँदैछ है मलाई। मान्छे त देखिरह नि मुला राम्रो निकाल उठेर उठ्न म्याच पनि भएन। क्यामेराम्यान उठ्नु हुँदैन, बस्नु हुँदैन। बुझिस्? मेरो नुहाइ धुवाइ चाहिँ भइसकेको छ होइन। हाम्रो क्यामेराम्यान सर चाहिँ गलेर झन्डै मर्नु हो होइन, बसिसक्नु भएर चाहिँ यहाँ थचक्कै होइन, हो कि होइन? बसेको थियो कि थिएन? हाँ? ए थिए। मैले चाहिँ कम्प्लिटली नुहाइसकेँ एकदमसँगले। पानीले मैला जति सबै लगे जस्तो छ, मैले मार्नु नि परेन होइन। होइन मामा? कसरी हेरिदिएको यहाँ आउनु न मामा, एउटा स्माइल हानिदिनु न, एउटा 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 हाँसिदिनु न, निचिक्क दाँत देखाइदिनु न एउटा। नरिसाउनु नि फेरि भान्जाले यस्तो गर। कम्प्लिटली नुहाइसक्यो है। आम्मा, ह्यान्डसम देखिन्छ नि होइन नुहाएपछि त म पनि अलिअलि त, धेरै चाहिँ होइन। एकछिन चाहिँ हो क्या, पानीमा झम्मै छिर्नु बित्तिकै चाहिँ आहा स्वर्गमै पुग्यो जस्तो हो है। त्यस्तो हुन्छ गर्मी चाहिँ यहाँनिर। आम्बै है, आम्बोच हुन्छ फेरि, आम्बोच। खो अम्बक खाइदिउँ न भाइ हामी पनि। ए तेरिका, नखानु हामी चाहिँ अम्बक। अरे के गरेको भाइ म हुँदा हुँदै? खोइ अम्बक छैन? तिमीले खाइसक्यौ होला सबै। अनि मलाई एउटा त रहेछ यहाँ, यो पनि काँचो छ कि क्या हो? काँचो भयो भने गुलियो छ। अनि काँचो चाहिँ कसरी गुलियो हुन्छ हौ फेरि? नचाहिने कुरा नगर है तिमी सक्षम।
कति सब्सक्राइब भयो तपाईँको?
ए तिमी मेरो भ्लगै हेर्दैनौ अनि।
भन्नु न।
भर्खर 100।
अर्कोमा त प्रदीप राई भन्नेमा 63 होइन?
अँ। गएको ल। लाउरे बन्ने हो लु। ल जाओस् न त एक दुईचोटि छिटो न अहिले फेरि। ला के गरेको, भाँच्यो त। मम्मीले मार्नुहुन्छ तिमीलाई।
मार्नु न।